गणतन्त्र कहाँ छ? गणतन्त्र आएकै छैन। उहाँहरूले त्यो बुँदामा मैले तेस्रो नम्बर बुँदा मेरो दिल र दिमागमा छ। हिजोको दिनसम्म म गुमराहमा थिएँ। नेपाली जनताहरू अहिले पनि गुमराहमा छन्। गणतन्त्र आयो आयो, गणतन्त्रको नाममा लुटतन्त्र आयो। कहाँ छ? व्यवस्था परिवर्तन भयो, अवस्था हामी जस्ता कार्यकर्ता नेताहरूको जस्ताको तस्तै छ। जो चप्पल लगाएर काठमाडौँमा छिरे तिनीहरूको गगनचुम्बी महल कसरी बन्यो, कहाँबाट आयो, त्यो नेपाली जनताले खोज्ने कि नखोज्ने? अझै पनि भन्नुपर्दाखेरि गंगा चौधरी अभिभावक नपाएकै कारणले गर्दाखेरि बाटो बिराएको थियो, बाटो बिराएको थियो। परशुनारायण चौधरी राज संस्थाका सभापति, राज संस्था स्थायी समितिको सभापति परशुनारायण चौधरीको भाइको म बुहारी हो। हामी अहिले मात्रै होइन, उहिलेदेखि राज संस्थासँग जोडिएको मान्छे हो। तर हामी राज संस्थासँग जोडिएकै कारणले गर्दाखेरि हामी जस्ता व्यक्तिहरूलाई माओवादीको 10 वर्ष सशस्त्र युद्धमा हामीलाई अपहरणसम्म गरे, हामीलाई मार्ने धम्की पनि दिए, मेरो ससुरालाई 3 टुक्रा पारेर काट्दाखेरि पनि आज हाम्रो अवस्था कस्तो छ? हामी तराईका जिम्मेदार हो, हामी तराईका रैथाने थारू आदिवासी जनजाति धरतीपुत्र हो। तर आज हामीलाई अनागरिक बनाउने कुचेष्टा गरिएको छ। दिन प्रति दिन देशलाई बेचेको हामीलाई थाहा छैन। मैले सदनमा हुँदाखेरि पटक पटक नागरिकताको विरोध गरेँ। लेन्डुप दोर्जेहरू आज बेच्दैछन्। हिजोको दिनमा लेन्डुप दोर्जेले जबसम्म सिक्किम भारतमा विलय भएको थिएन तबसम्म लेन्डुप दोर्जेलाई इन्दिरा गान्धीले रातो कार्पेट बिछ्याएर स्वागत गरेकी कुरा हामीले इतिहास पढिरहेका छौँ। आजका लेन्डुप दोर्जे जो 10 वर्ष जनयुद्ध लडेर आए, हाम्रा दाजुभाइहरूलाई मारे, देशको लागि तिनीहरूले लडेनन्, आफ्नो कुर्सीको लागि लडे। आज पनि सुन्दैछु नेताहरू आफ्नो अस्तित्व पुरा गर्नको लागि एक ठाउँमा आउन सक्छन्, तर देशको लागि हिजो अस्ति भर्खरै छिमेकी राष्ट्र भारतको प्रधानमन्त्री नरेन्द्र मोदी आइरहँदा यहाँका सरकार बेखबर थियो। आफ्नो भूमिमा विदेशी प्रमुख आउँदाखेरि पनि बेखबर हुने र एउटा विज्ञप्तिसम्म फाल्न नसक्ने कस्ता निकम्म सरकार, अनि देशको सुरक्षा हुन्छ? हामीले देशको सुरक्षार्थको निम्ति 3 चिजको लागि हामी जोडिनुपर्छ। तीनवटा, मैले 3 नम्बर बुँदाको कुरा गरिरहेको थिएँ। 5वटा बुँदामध्ये 3 नम्बरको बुँदा मलाई याद छ र 5-7 राजनीतिक दलले गरेको सम्झौतामा त्यसमा के लेखेको छ भने युगौँ युग राजतन्त्र रहिरहनेछ भनेर त्यो कुरा चाहिँ सिग्नेचर गरेका छन् 7 राजनीतिक दलका नेताहरूले। अनि कहाँ आएको छ गणतन्त्र? राजतन्त्र त छँदैछ नि। त्यसकारणले राजाले जनताको नासो जस्ताको तस्तै जनतालाई के अरे नेताहरूलाई समर्पण गरेका थिए, समर्पित गरेका थिए, लिएर चलाऊ भनेर। तर अब ती नेताहरूले, राजनीतिक दलका नेताहरूले बुझ्नुपर्छ हामी चलाउन सकेनौँ र जनताहरूले भन्न थालिसके राजा आऊ देश बचाऊ। मैले भनिसकेँ राजा भनेको देशको मेरुदण्ड हो। जस्तै मान्छेको शरीरमा 206वटा हड्डी जोडिएर एउटा मेरुदण्ड बनेको हुन्छ, त्यो मेरुदण्ड भाँच्यो भने हामी हिँड्न डुल्न सक्दैनौँ। त्यस्तै गरी आज देशको मेरुदण्ड भाँचिसकेको छ। अब त्यसलाई जोगाउनको निम्ति तपाईँ हामी उठ्नुपर्ने जरुरी छ। तपाईँ हामी नउठे देश गयो। भोलिको दिनमा हाम्रो छोराछोरीहरूले भन्नेछन् एका देशमा एउटा नेपाल भन्ने देश थियो, त्यो देशको बासिन्दाहरूले नेपाल देशलाई जोगाउन सकेनन् भनेर हाम्रा छोराछोरीहरूले धिक्कार्नेछन्। त्यसकारणले त्यो देश जोगाउनको निम्ति पनि हामीले उठ्नुपर्ने जरुरी छ। त्यसकारणले गंगा चौधरी आज राष्ट्रिय शक्ति नेपालसँग जोडिन पुगेको छ। गंगा चौधरीलाई एमाले कारबाही गर्यो त मलाई घरबाट निकाल्न सक्नु पर्यो नि, नेपाल देशबाट निकाल्न सक्नु पर्यो नि, अनि मात्र गंगा थारू बोल्न छोड्छ। गंगा थारूको एक थोपा रगत र एक सास रहुन्जेलसम्म राष्ट्र र राष्ट्रियताको लागि बोल्न छोड्ने छैन। म एमाले हुँदाखेरि त मैले छोडिनँ, अब त राष्ट्रको लागि हिँड्ने, बोल्ने, राष्ट्रको लागि लडिरहने एउटा मोर्चा, एउटा फोरममा जोडिन पुगेको छु त मलाई बोल्न कसले रोक्ला र? म एउटा कुरा भन्न चाहन्छु, म बाबा जय गुरुदेव संस्थाको नेपाल राष्ट्रको महिला अध्यक्ष हो। मेरो संस्थामा 60-70 हजार लगभग हाम्रो सत्सङ्गीहरू छन्। मेरो श्रीमान नेपाल राष्ट्रको संरक्षक हुनुहुन्छ। अब केही दिनमा नेपाल आउँदै हुनुहुन्छ हाम्रो गुरु, र हाम्रो गुरुले फेरि पनि ठुलो हजारौँको मासमा हामी यही विषयमा कार्यक्रमहरू गर्न तयारी गर्दैछौँ। त्यसकारणले मैले के भन्न चाहन्छु, हटेर होइन, डटेर, मागेर होइन, खोसेर। म अस्ति भर्खरै राजालाई भेटेँ। मैले राजालाई पनि यही भने, जो तपाईसँग सहमति गरेका छन् अब त्यो दस्तावेज लुकाएर होइन, जनताको अगाडि छर्लङ्ग पार्नुहोस् पाँचवटा बुँदाहरू के के हुन् भनेर। त्यो पाँचवटा बुँदाहरू के के हुन् गुमराहमा रहेका जनताहरूले पनि बुझुन्। आखिरमा गणतन्त्र त आएकै रहेनछ, आखिरमा राजतन्त्र त छँदैछ भन्ने कुरा सबैलाई आभास दिलाउनको निम्ति तपाईँले बोल्नै पर्छ, तपाईँले बोल्नै पर्छ, राष्ट्रलाई जोगाउनै पर्छ। उहाँको मुखबाट एउटा मात्रै जवाब आयो, राष्ट्र रहे म रहौँला, म न राष्ट्रै रहेन भने म कहाँ रहौँला भन्ने उहाँको आवाजले मलाई मेरो आँखाबाट आँसु झर्यो। वास्तवमा मैले राष्ट्रको विषयमा जब जब सोध्छु मलाई भन्छन् मिडियामा कोही कोही साथीहरूले गङ्गा त रुन्चिरहेछ। म जब राष्ट्रको जुन सागरमा डुब्छु, हिजोको दिनमा हामी कुन सम्मान र इज्जत र नैतिकता र के भन्छ हरेक व्यक्ति व्यक्तिमा अनुशासन थियो र धर्मप्रति आस्था थियो, आफ्नो आफ्नो किसिमले धर्म मान्दथे साथीहरू। तर आज मैले हिजोको मेरो 16 गते मेरो देउरानीको अन्त्येष्टि भयो कार्तिक महिनाको, त्यतिखेर यीशु धर्मावलम्बीहरू मेरो देउरानी सन्तान भएन भनेर यीशु धर्म मान्यो भने सन्तान हुन्छ अरे भनेर यीशु धर्ममा लागेकी थिइन् मेरो देउर विदेश भएको बेलामा। अब मेरो देउरानीको अवसान भइसकेपछि हामी 7 भाइ छोराहरू छन्। अब उहाँहरूले त आफ्नो संस्कार र आफ्नो परम्परा र धर्म अनुसार अन्त्येष्टि गर्न लाग्दाखेरि तिनीहरू हस्तक्षेप गर्न थाले। मैले भने यो लासमाथि तिमीहरू धर्मको कुरा गर्यो भने तिमीहरूको आज अर्को घटना म गङ्गा थारू घटाउँछु, देखाऊ पहिले भनेर त्यो धम्की दिँदाखेरि तिनीहरू प्रार्थना गाएर भागे। अब हामी एउटा हिन्दू धर्मावलम्बी, अब हामी 7 भाइ छोरा आफ्नो संस्कार पनि मान्न नपाउने यस्तो पनि परम्परा हुन्छ। त्यसकारणले यो धर्मनिरपेक्षताले हाम्रो परम्परा, हाम्रो संस्कृति, हाम्रो धर्मप्रति नाङ्गो हस्तक्षेप गर्दैछन् विदेशीहरू। तर हामी त्यो विदेशीहरूको डलरमा बिकेका छौँ, विदेशीका डलरमा बिकेका छन् नेताहरू। कहीँ धर्मको नाममा राजनीति हुन्छ, खेलाउन मिल्छ, हाम्रो देशलाई धर्मसँग तौल्न मिल्छ? र अब पनि हामीले सचेत भएनौँ। अब हेर्नुहुन्छ भने राजालाई भन्ने गर्छन् स्विच ब्याङ्कमा पैसा हालेर राखेका थिए रे। स्विच ब्याङ्कमा राजाले पैसा हालेका थिएनन्, अहिलेका हजारौँ नेताहरूले स्विच ब्याङ्कहरूमा पैसा राखेका छन्। सायद त्यो पैसा नेपालमा लगानी भएको भए सायद विकास उन्मुख देश बनिसक्ने थियो। आज हेर्नुहुन्छ भने देशमा भएका कल कारखाना, उद्योग धन्दाहरू, राजाको पालामा भएका कामको बारेमा हामीले प्रत्येक जनजनमा फिजाउनु पर्नेछ, जनजनलाई बताउनु पर्नेछ, प्रत्येक क्षेत्र क्षेत्रमा आफ्नो छरछिमेकलाई पनि बताउनु पर्नेछ। राजाको पालामा लगभग 50वटा कल कारखाना उद्योग धन्दाहरू थिए, तिनीहरू सबै बेची खाए, कौडीको भरमा बेचे। कागज फ्याक्ट्री थियो, भिरकुटी कागज फ्याक्ट्री, बङ्गलादेश जस्ता देशहरूले पैसा छाप्नको लागि हाम्रो देशको कागजहरू लग्ने गर्थ्यो। आज हेर्नुहोस्, 1975सम्म हाम्रो देशबाट अन्नहरू निर्यात हुन्थ्यो। आज हाम्रो देशमा आयात गर्नतिर कसरी उन्मुख भयो। सबै हाम्रो देशलाई परनिर्भर बनाइसके। यहाँका नेताहरू हाम्रा देशका नेपाली जनताहरूलाई परजीवी बनाइसके।
जुन हामी परजीवी भनेर मस्कुइटो र लामखुट्टेलाई मार्ने गर्छौँ, ढपाउने गर्छौँ, आज हामी नेपाली जनताहरूलाई त्यही बनाइसकेका छन्, हामीलाई परजीवी बनाइसकेका छन्। कतिखेर भारतले चामल दिएर हामी खाउला भन्ने अवस्थामा पुर्याइसकेका छन्। यो कुरा हामीले मनन गर्ने कि नगर्ने? हेटौडाको कपडा उद्योग थियो, मेरो आमाले हेटौडा कपडाको पेटीकोट लगाउने गर्नुहुन्थ्यो, त्यो पनि बेची खाए। सिमेन्ट फ्याक्ट्री बेची खाए, सिमेन्ट फ्याक्ट्री बेचे खाए, जुट कारखाना बेची खाए, चप्पल कारखाना। हिजो मात्रै अस्ति भर्खरै नेपाली काङ्ग्रेसका विश्वप्रकाश शर्माले के भन्नुभएको थियो दाङमा गएर, हाम्रो देश नेपालमा चप्पल बनाउने होइन नि, हामी त विकास उन्मुख व्यक्तिहरू हौँ, त्यसैले हामी चप्पल बनाएर बस्ने होइन। यस्तो पनि बोल्ने हो। भएको कारखाना त्यसैले हामी जुत्ता कारखाना बेच्यौँ रे, यतिसम्म बोल्न भ्याउने रहेछन् यहाँका नेताहरू। त्यसकारण अब नेताहरूको विश्वास नगर्नुहोस्। अब हामी आफ्नो राष्ट्र जोगाउ अभियानमा हामी जुटौँ, अगाडि बढौँ। हामी जबसम्म हाम्रो लक्ष्य प्राप्ति हुँदैन, जबसम्म हामी राजालाई फर्काउन सक्दैनौँ र राजालाई पनि हामी सबैजनाले आह्वान गरौँ, तपाईँसँग भएका 5 बुँदे सहमति अब बाहिर ल्याउनु पर्यो भनेर सबैजनाले अनुरोध गरौँ र हामीले उहाँलाई बोल्नको लागि, अनुरोध गर्नको लागि, राष्ट्रलाई जोगाउनको निम्ति सबैजनाले हामी हातेमालो गर्न जरुरी छ भन्दै मलाई आज यस फोरमले मलाई दुई शब्द राख्ने अवसर प्रदान गरेकोमा म आयोजक कमिटीलाई र सम्पूर्ण न्यायप्रेमी दाजुभाइ दिदीबहिनी र मिडियाकर्मी साथीहरूले जुन मेरो बोलेको भाषाहरू साभार गरिदिनु भएकोमा मेरो व्यक्तिगत तर्फबाट म हृदयदेखि आभार प्रकट गर्दै आफ्नो भनाइ यहीँ अन्त्य गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
देशभक्त लोकतान्त्रिक पार्टीका नेता एवं माओवादी पीडित कल्याण बुढाथोकीलाई स्वागत गर्छु।
धन्यवाद, धन्यवाद, नमस्कार।
यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ। गत वर्ष प्रचण्डले मन्त्री परिषदबाटै निर्णय गराए कि फागुन 1 गतेलाई राष्ट्रिय दिवस मनाउने, जनयुद्ध दिवसलाई राष्ट्रिय दिवस मनाउने र क्यालेन्डरमा समेत सार्वजनिक बिदा चढाए। त्यसको विरुद्धमा यहाँहरू खनिनुभयो, सर्वोच्चमा मुद्दा दायर गर्नुभयो। गएको पुस 13 गते सर्वोच्चले एउटा फैसला गर्यो, त्यो बिदा खारेज गरिदियो।
हजुर,
यहाँलाई कस्तो लागिरहेछ कि यो एकजना मुद्दा दायर गर्ने 40 जना मध्ये यहाँ पनि एकजना हुनुहुन्छ, यहाँलाई त्यो अदालतको फैसला कस्तो लागेको छ? त्यो फैसलाले दिएको सन्देश देशवासीले कसरी लिनुपर्छ? मैले यहाँबाट सुरुवात गरेँ।
अब सबभन्दा पहिलो कुरो त के थियो भन्दाखेरि यो देशको कार्यकारी प्रमुखले के भन्न हुन्छ, के भन्न होइन, के गर्न हुन्छ भन्ने उहाँसँग चेतना कम थियो र हचुवाको भरमा एउटा चाहिँ निर्णय गर्ने प्रक्रिया उहाँले गर्नुभयो। त्यो प्रक्रिया नै गलत हो भनेर हामीले भन्यौँ र उहाँले चाहिँ किनभने त्यो प्रक्रिया कसरी गलत थियो भन्दाखेरि यो चाहिँ म कायम गर्छु भन्ने हिसाबले होइन, मलाई कसले विरोध गर्दा रहेछन्, कसले के भन्दा रहेछन् भनेर एउटा उहाँको चाहिँ एउटा चनाखे नीतिको हिसाबमा आएको थियो। र त्यो बेलाको राजनीतिक दल र राजनीतिक दलका पार्टी र सहकार्य भएका सरकारमा बसेका दलहरूले पनि विरोध गरेनन्। किन गरेनन् भन्दा उनीहरू मिलोमतोमा आशामा बसेका कारणले।
राष्ट्रपतिको चुनाव हुँदै थियो नि त त्यो बेला,
राष्ट्रपतिको चुनाव हुँदै थियो, एमाले सरकारमा गाँसिएको थियो, एमाले सरकार प्रधानमन्त्री बनाएको थियो, एमालेका नेताहरूले त्यति बेला विरोध गरेनन्।
उनीहरू मन्त्री परिषदमै थिए।
मन्त्री परिषदमा थिए नेताहरू, क्याबिनेटमा छन्, उनीहरूले पनि गरेनन्, अर्को काङ्ग्रेसले पनि गरेन।
त्यो निर्णय गर्दा एमालेका नेताहरू पनि क्याबिनेटमा छन्।
किन गरेन भन्दा काङ्ग्रेसले मलाई राष्ट्रपति चाहिन्छ भनेर र्यालचुवाइराखेका कारणले मैले विरोध गरेँ भने यस्ता कुरामा म पाउँदिनँ भन्ने हिसाबले काङ्ग्रेसले पनि विरोध गरेन, एमाले पनि विरोध गरेन। जब हामीले हल्ला गऱ्यौँ यो चाहिँ गलत हो है, किनभने हिजोको जनयुद्ध दिवस थिएन त्यो, किनभने कसैलाई घरबाट निकालेर हत्या गर्ने, काट्ने, कुट्ने, लखेट्ने, घरवासविहीन गराउने कुरा चाहिँ त्यो एउटा जनयुद्धमा परिणत हुँदैन त्यो, किनभने त्यो एउटा आतङ्ककारी हो बेला थियो, त्यो एउटा आतङ्ककारी गतिविधि हो भनेर हामीले भनेका थियौँ। त्यस्तो अवस्थालाई लिएर सरकारमा त्यो पनि बहुमत नभएर थोरै सिट भए बेलामा म कतिको यिनीहरूलाई जिस्क्याउँदा छु, कतिको गिज्याउँदा रहेछन् कि रहन्छन् यी दल र यी सरकारमा बस्नेहरूले, मेरो हैसियत कति रहेछ भनेर उहाँले एउटा जाँचेको कुरा थियो। हामीलाई चित्त नबुझेर हामीले सर्वोच्च अदालतमा मुद्दा दियौँ। मुद्दा दिएपछि अहिले कानुनी हिसाब किताबबाट अहिले फैसला आयो, जे आयो राम्रो आएको छ। र यदि लाज हुन्थ्यो, श्रम हुन्थ्यो भने सरकारले राजीनामा गर्नु पर्थ्यो यो फैसलाले पनि।
यो फैसलाले कतिवटा विषयमा सरकारले राजीनामा दिने, ग्वार्कोको बालकुमारीको घटनामा राजीनामा दिने कि यो विषयमा राजीनामा दिने कि एनसेल खाएको विषयमा राजीनामा दिने कि भुटानी शरणार्थीमा राजीनामा दिने कि ललिता निवासमा राजीनामा दिने कि त्यहाँ 30 किलो सुन जस्तो किलोका किलो सुना, कुन कुन विषयमा राजीनामा दिने?
यस्ता नैतिक पतन भए हुने कुराहरू जुन पहिलो आउँछ त्यति बेरै राजीनामा गर्नुपर्छ। नैतिकता हुने, नैतिकतावान राष्ट्रवाद नेताहरूले यदि उहाँहरूलाई त के थियो भन्दा कहाँबाट सुन आउँछ, कसरी कुम्ल्याउन पाइन्छ, को कोसँग मिल्दा हुन्छ भन्ने कुरो उहाँहरू साँठगाँठमा लागेर यो देशलाई सक्ने जुन एउटा षड्यन्त्र गर्नुभएको छ त्यो गलत गर्नुभएको छ। यदि यही खालको गरिरहनु भयो भने उहाँहरू ठुलो भड्खालामा पर्नुहुन्छ, किनभने सधैँ शक्ति सत्ता हुँदैन। अहिले पो उहाँहरूसँग पुलिस प्रशासन उहाँहरूकै, सरकार उहाँहरूकै, अन्तर्राष्ट्रिय छवि उहाँहरूकै भएको छ। तर यस्तै गर्दै जाने हो भने भोलि उहाँहरूले नैतिकता गुमिसकेपछि उहाँहरूको टेक्निन समाउन ठाउँ हुन सक्ने अवस्था आउँछ।
अब यहाँले जनयुद्ध दिवसको विधा राष्ट्रिय पर्वका रूपमा प्रचण्डले गरेको कुराको त अदालतमा मुद्दा दायर गर्नुभयो। माओवादीले केही गर्दा बित्तिकै यहाँहरू माइती घरमा आन्दोलित हुनुहुन्छ, यहाँहरू सिडिओ कार्यालयको अगाडि धरना बस्नुहुन्छ, यहाँहरू सर्वोच्चको अगाडि आन्दोलन गर्नुहुन्छ। मुद्दा प्रचण्ड र बाबुरामलाई पनि यहाँहरूले मुद्दा दायर गर्नुभयो, त्यति बेला पनि बडो यहाँहरू सञ्चार माध्यममा छाइरहनुभयो। माओवादीले केही गर्नै नहुने, यहाँहरू अगाडि बाधक बन्न आइहाल्ने किन हो खासमा?
माओवादीले राम्रा काम गरोस्, हामी स्वागतयोग्य गर्छौँ। माओवादी मात्रै भन्दैनौँ हामी, सरकारमा बसेका राजनीतिक दलहरूले मुख्य कुरो बुझ्नु पर्यो कि अहिलेसम्म बहुदलभन्दा यता आएका नेताहरू मुखले भाषा एउटा भन्ने बोल्ने बाहिर, तर भित्र काम गर्ने यिनीहरूको खतरनाक बानी जुन छ त्यो साह्रो गलत छ। र माओवादी मात्रै होइन, सरकार राजनीतिक दलहरू सच्चिनुपर्छ। उनीहरूले गरेका गल्ती जनता सामुन्ने हामीले यी गल्ती गऱ्यौँ अब गर्दैनौँ भनेर उनीहरूले माफी माग्नुपर्छ, तब मात्रै यिनीहरूको हुन्छ। र हामीले त के अरे जुन आन्दोलन गऱ्यौँ, माइती घर मण्डला गऱ्यौँ, यी सारा कुरा जे गर्दैछौँ हामी कानुनी रूपले शान्तिपूर्ण रूपले गरिरहेका छौँ अहिलेसम्म। र हाम्रो नैतिकता पनि त्यही हो। हामी किनभने हामी अरू गर्दैनौँ, हामी यो नेपालको कानुन, यो देशको संविधान सबै कुरा मान्ने भएका कारणले आजसम्म मेरो बाजेले कमाएको पैतृक सम्पत्ति प्रचण्डको नाउँमा मैले छोडिराखेको छु भने अनि मैले कानुन नमानेर त्यो उसकै झैँ गरे भए त म पनि प्रचण्डको सम्पत्ति हैसियत के अरे कब्जा गर्न जाँदा हो नि। तर त्यो होइन, मैले त राजनीति हिसाबले, राजनीतिक विचारले विमर्शले तिमीले गलत गर्यौ, गलत गरेका चिजलाई सुधार र फिर्ता गर भन्ने हाम्रो बानी हो।
तपाईँ माओवादी पीडित हो?
माओवादी पीडित हो।
कति सालमा तपाईँले माओवादीबाट पीडा भोग्नु भएको थियो?
मैले 57 सालमा मेरो रामेछापको मन्थली नगरपालिका 12 गेलु हो।
के गरेको थियो माओवादीले? तपाईँको स्थायी घर कहाँ?
मेरो चाहिँ भएको सर्वस्व सहित सम्पत्ति कब्जा छ।
अहिले पनि?
अब अहिले पनि कब्जा भन्नाले भएका सामान गाई बस्तु जे थियो सबै लगिहाले 57 सालमा।
कति सालतिर अरे? 57 साल।
र हामीलाई मुख्य कुरो के भन्यो भन्दा कि हामी 5 भाइ चाहिँ माओवादीसँग हिँड्नुपर्ने, हामी 5 भाइ कि गाउँ छोड्नुपर्ने कि उनीहरूले त्यो सम्पत्ति कब्जा गर्ने भनेपछि अब हामी माओवादीसँग जाने विचार नमिलेका कारणले हामी माओवादीसँग जाँदैनौँ।
तपाईँहरू 5जना दाजुभाइ
बरु 2-4 महिना हामी काठमाडौँ बस्दा शान्ति होला, यति लामो अवस्था नआउला, केही दिन यसो लुकेर लुकी छिपी बस्यौँ भने त केही होला भनेर हामी काठमाडौँतिर आयौँ।
सर्वस्व छोडेर आउनुभयो, केही पनि ल्याउनु भएन?
सर्वस्व छोडेर आएको, केही ल्याएको छैन।
के के थियो सम्पत्ति? होइन, मैले भित्रको जिन्सी नगद सोधेन कि कति जग्गा थियो, कति के थियो, कति थियो।
जग्गा जे थियो सम्पत्ति जे जे भए पनि हामीले गाउँठाउँमा खाना लाउन पुग्ने हामीलाई हाम्रो व्यवस्था राम्रो थियो।
तपाईँहरू शासक हो, त्यहाँको शोषक सामन्ती हो।
भन्न त त्यही भन्छन्, अब सामन्तवाद भनेर भनिरहेको छन्। हिजो हामी अन्डालाई कुखुरो बनाएर पालेर संस्कार गरेर सबैलाई दिने हामी शासक भयौँ, सामन्त भयौँ।
जो अर्काको सम्पत्ति लुट्ने, कुट्ने, काट्ने अनि आएर मार्ने, लखेट्ने, बेपत्ता पार्ने मान्छे चाहिँ यो देशको सर्वहारा वर्गको नेतृत्व गर्ने सरकारको प्रमुख हुने यस्तो समय छ। त्यस कारणले अब हामीलाई सामन्तै भन्छन् भन्दा उनीहरूको भाषा त हो नि।
त्यहाँको सम्पन्नशाली परिवारमै हुनुहुन्थ्यो,
सम्पन्नशाली भन्दा पनि हामी जोतखन गरेर खाना लाउन पुग्ने, कसैलाई दुई चार माना आउँदाखेरि, दुई चारजना आउँदाखेरि खाना दिन सक्ने परिवार थियौँ।
अहिले त्यो सबै तहस नहस भयो।
तहस नहस छ अहिले हाम्रो 5 भाइको त्यहाँको उनै त्यस्तै छ।
जति बेला छोडेर आउनुभयो नि त्यो बेलाको घर कहाँ छ अहिले, कोसँग छ?
हजुर, त्यो बेलाको घर सबै भत्किसक्यो त, भत्किसक्यो सब।
त्यो भत्किसक्यो। जग्गा जमिन कति थियो,
जग्गा जमिन त हाम्रो लगभग लगभग हामी 5 भाइको बिचमा 400-500 रोपनी जग्गा थियो।
त्यो कहाँ छ अहिले?
त्यो जग्गा केही जग्गा अब कसले कति दिन्छ बाँच्नु पर्यो, खानालाई केही बेच्यौँ, केही जग्गा बाँकी छ।
भनेपछि अहिले जग्गा आफ्नै नियन्त्रणमा छ,
जग्गा उति बेरै उनीहरूले केही दिनपछि छोडे, जग्गा छोडे, भित्री लगे।
जग्गा छोडे।
अब हामीलाई त्यहाँ आउन भित्री हामीसँग जे थियो सबै लगे।
भित्री कति जति लगे तपाईँहरूको त्यति बेला?
अब यो त्यो अहिले केही नभनौँ, अहिले केही थियो भनौँ न, हामीसँग केही थियो, खाना लाउन पुग्ने सम्पत्ति थियो।
भनेपछि अकुत थियो।
कसैलाई एक वर्ष हामीलाई अनिकाल पर्दा पनि दुई चार घर पाल्न सक्ने अवस्थाका थियौँ। त्यही कुरा भनौँ, अहिले ठुला कुरा नगरौँ। यदि लिखित गरेर उनीहरूले निर्णय गरेर हाम्रो सम्पत्ति लुट्या छन्, के थियो, कति थियो, कति लग्या हो भन्ने कुरो त त्यो अनुसारले हामीले उजुरी हालेका छौँ।
अहिले पनि
मैले उजुरी छ त
पाँचै भाइको सम्पत्ति लगे सबै।
लगे पाँचै भाइ अहिले हामी काठमाडौँमै छौँ,
अहिले पाँच भाइ कहाँ बस्नुहुन्छ त तपाईँहरू? डेरामा।
डेरामै छौँ, कोठामा छौँ, 57 सालदेखि अहिलेसम्म।
57 सालदेखि। अनि आम्दानीको स्रोत के भयो त काठमाडौँ बस्न यत्रो?
काठमाडौँ बस्ने आम्दानी स्रोत भन्दा नि यस्तो हुँदो रहेछ, यो हामीलाई जति बेला जुन बेला त्यति बेलै चाहिँ जुन काली लाग्दो एउटा अवस्था थियो, त्यो बेला चाहिँ हामीलाई यहाँ बस्न बहुत गाह्रो भएको थियो। अब अहिले चाहिँ किनभने जे भएको नाता गोता इष्टमित्र भएका सम्पत्ति हाम्रो त त्यही पाखो भित्तामा थियो, यहाँ थिएन। यहाँ आउँदाखेरि हामी चाहिँ नौलो थियौँ, के थियौँ, कसो थियौँ, कसरी बाँच्न पर्यो, त्यो कुराको समस्या, त्यो व्यथा छुट्टै छ।
त्यो व्यथा छुट्टै छ।
अब अहिले चाहिँ हामी के भयौँ भन्दा यो पनि बसेको 10 वर्ष भयो भन्छन् यो टोलमा, यो टोलमा बसेको 20 वर्ष भयो, मान्छे इमान्दारी राम्रो खालको हो, आज रहन्छ भने लैजाऊ खाऊ भन्न सक्ने वातावरण चाहिँ भएको छ।
त्यसै गरी बस्नुभयो त।
त्यसै गरी बसिया छ।
अनि 57 सालदेखि आजसम्म भन्दा त 23 वर्ष भयो डेराको जीवन।
भयो भयो।
अब रामेछापमा हुँदा सम्पन्नशाली सबैलाई बाँडेर खान पुग्ने हैसियत भएको मान्छे यहाँ त मागेर खानुपर्ने अवस्था जस्तो सिर्जना गरायो नि जनयुद्धले।
हजुर, हिजो त माई खानी बनायो नि त उनीहरूले त, उनीहरूले हामीलाई माई खानी नै बनायो नि त।
तपाईँले होइन, रामेछापमा त जनसङ्ख्या थुप्रै छ, तपाईँको ठाउँ गाउँ जहाँ बस्नुभयो त्यहाँ थुप्रै छ।
छ तपाईँ
तपाईँको परिवार 5 जना दाजुभाइलाई मात्रै लखेट्नु पर्ने, त्यहाँबाट बस्न नदिनुको कारण के थियो?
होइन, मेरो परिवारलाई
के आरोप के थियो तपाईँहरूलाई?
मात्रै होइन, हामीलाई चाहिँ मुख्य आरोप चाहिँ उनीहरूको के हो भन्दा माओवादीमा लाग्नुपर्ने, हामी लाग्दियौँ भने माओवादीको आन्दोलन सफल हुने रे उनीहरूको भनाइ।
तपाईँहरू लाग्न चाहनु भएन, तपाईँहरू अर्कै पार्टी हुनुहुन्थ्यो
हामी लाग्न चाहेन। हामी त्यति बेला नेपाली काङ्ग्रेस समर्थक थियौँ। नेपाली काङ्ग्रेसले नै गर्छ केही गरे, प्रजातान्त्रिक पार्टी हो भन्ने विचारमा हामी थियौँ। गाउँले राजनीति गर्थे, म त्यहाँको उपाध्यक्षको क्यान्डिडेट
गाविसको,
पनि हो 54 सालको। अब यी विभिन्न कुराले गर्दाखेरि हामीलाई त्यहाँबाट उ गरे र त्यहाँभित्र केही राजनीति पनि घुस्यो पहिले, किनभने एमाले पनि त्यहाँ राजनीति गर्न मलाई गाह्रो हुन्छ, अब यिनीहरूलाई यहाँ राख्यौँ भन्यो भनेर पहिले निर्णय गरेर माओवादीका केही साथी बोलाएर उसले पनि हामीलाई लखेट्ने काम गरायो, मिल्यो पहिले।
एमाले पनि मिल्यो,
तर पछि हामीलाई लखेटेपछि त ऊ नजिक भयो भने त उही भयो नि, उसको मेन शत्रु ऊ भयो नि, उसलाई लखेटेपछि हामीले भन्यौँ हिजो हामीलाई लखेट्थ्यौ, आज तिम्रो पनि पारा त्यो हो नि, तिमीले हामीलाई बोलाएर लखट्यौ, हामीले तिमीलाई लखट नभनिकन तिमीलाई लखट्यौ नि, किनभने तिम्रा कारणले तिमीहरू लखट्या हौ।
आफै लखेटियो।
हामीले त के भनेको थियौँ, समाजमा आतङ्क नफैलाऊ, मान्छे कुटेर काटेर कसैलाई घरबास गरेर निकालेर समस्या समाधान हुँदैन, आन्दोलन जितिँदैन, विचारले लड्नुपर्छ भन्ने, हाम्रो त विचारको लडाइँ लड्नुहोस् भन्ने बापतमा हामी त्यहाँबाट विस्थापित भएका हौँ।
तपाईँहरूलाई सुराकी गरेको आरोप पनि त लाग्यो होला नि।
सुरपी गरेको आरोप पनि छ।
हो, सुराकी
दोस्रो उसमा मलाई सुरप के अरे त्यो दोरम्मा घटनाको फेरि दोस्रो उसमा पनि युद्ध विरामको बेला पनि घर नफर्किन चेतावनी भनेर त्यो ललित भन्ने एकजना त्यहाँको न जन्तु हो न मान्छे हो, म चिन्दिनँ, अनुहार अहिलेसम्म देखाएको छैन, उसले मिडिया र पत्र पत्रिकामा दिएको त्यो मसँगै छ।
सुराकी भनेर तपाईँलाई सुराकीको आरोपमा तपाईँहरूलाई लखेटियो।
पहिले त्यत्तिकै लखटे, पछि त्यो हरेक कुरा के लाउँदा हुन्छ, के लाउँदा उनीहरूलाई बेनिफिट हुन्छ, म किन सुराकी गर्नु?
सुराकी गरे हो तपाईँले? हो, यहीँनिर भन्दैछु कि म त्यहाँ त्यत्रो मान्छे छन्, अरू मान्छे त बसिराखे, एमालेका लखेटे, तपाईँहरू लखेटिनु भयो।
होइन, त्यहाँ होइन धेरै मान्छे लखेटे, साधारण मान्छे मलाई लखेटे, मलाई केही पनि भन्न, म त योभन्दा 10 वर्ष अरू 10 वर्ष अगाडि माओवादी जन्मेर आएको भए मेरो यहाँ काठमाडौँमा घर जग्गा र यहीँ हैसियत हुने रहेछ भन्छु म चाहिँ।
केही न केही नगरेर त उनीहरूले लखेट्या होइन होला नि भन्नाले
म त्यति बेर आएको भए त म पनि यहाँ केही गर्थेँ नि त, अलि चलाक हुन्थ्यो होला नि त, होइन र? म अहिले केही नभइकन आएर पनि म अहिले 12-15 जना परिवार त म एक्लै पालिराखेको छु नि त।
के छ त आम्दानीको स्रोत?
त्यो मेरो हैसियत बनाएँ नि।
राज्यले हेरेछ
राज्यले के हेर्छ? राज्य के हेर्छ? कहाँ छ राज्य यहाँ?
केही दिएन।
कुन राज्य भन्ने हामीले?
तपाईँहरूलाई माओवादीले लखेट्यो, तपाईँहरूकै बलमा यो मुलुकमा शेरबहादुर देउबा 5 पटक प्रधानमन्त्री भए।
ल
तपाईँ कुनै बेला काङ्ग्रेसमा हुनुहुन्थ्यो, अहिले देशभक्त लोकतान्त्रिक पार्टीमा हुनुहुन्छ। यताको कुरा हामी गरौँला। तपाईँहरूलाई ढाल बनाएर काङ्ग्रेसले पटक पटक चुनाव जित्यो, काटिनुभयो, मारिनुभयो, काङ्ग्रेसका कार्यकर्ताहरू गाउँघरका लखेटिनुभयो, त्यही मतमा शेरबहादुर देउबा प्रधानमन्त्री बने। तर तपाईँलाई काङ्ग्रेसले हेर्नु पर्दैन? काङ्ग्रेसले कति पटक सरकार बनायो?
हामीभन्दा ठुलो पीडित हौँ भन्नुहुन्छ उहाँ त। मलाई पनि बम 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 पकाए, मलाई पकाए होइन भन्नुहुन्छ उहाँ त। गयो भने पहिले नै म पीडित होइन भन्नुहुन्छ। उहाँ पीडित कस्तो पीडित, हामी पीडित कस्तो पीडित, गाउँको पीडित कस्तो पीडित, त्यो कुरा छान्न सक्नु पर्यो नि। यदि काङ्ग्रेसमा सैद्धान्तिक विचार थियो, नैतिकता थियो, राजनीति थियो, प्रजातन्त्र थियो भनेदेखि यो बदमासी कुरा हो, यी कुरा गर्नुहुन्न, तिमीलाई सरकारमा ले पनि यी कुरा पुरा गर, यो गलत गर्ने बेला गलत हो भन्न सक्ने अठोट लिनु पर्दैन। यो देशको मुख्य खराबी भनेको नेता नै अहिले काङ्ग्रेसका हुन्।
कहिले छोड्नुभयो तपाईँले काङ्ग्रेस?
काङ्ग्रेस त भर्खरै भनौँ 2-4 वर्ष
2-4 वर्ष किन छोड्नुभयो?
काङ्ग्रेसले गरेको गल्ती बापत अन्याय, काङ्ग्रेसका बापत चाहिँ हामी सबै लखेटिनु पर्ने, काटिनु पर्ने, कुटिनु पर्ने, हामीले चाहिँ के अरे सब समग्र सम्पत्ति दिनुपर्ने, अनि हामीलाई भर्याङ बनाएर भ्रष्टाचार गर्नुपर्ने, उनीहरूले मान्छे बेच्नुपर्ने, तस्करी हुनुपर्ने, त्यो सबै कुराको जिम्मेवारी हामीले हुनु परेपछि हामी किन काङ्ग्रेस हुने?
के हो काङ्ग्रेसले गरेको? यदि काङ्ग्रेसले अथवा गिरिजाप्रसाद कोइरालाले 12 बुँदे सम्झौता गर्नका लागि माओवादीसँग सहकार्य नगरेको भए आजपर्यन्त पनि जनयुद्ध भइरहन्थ्यो होला।
हुँदैन त्यो।
मारेर
माओवादी सकिसकेका थिए। यो त एउटा तालमेलमा बनाइएर यो चाहिँ के थियो भन्दा यो राजनीतिक दलका नेताहरूले आफू बच्नका लागि, उसलाई बचाउनका लागि तालमेल गरेका मात्रै हुन्। जति सकिन त सकिसकेका थिए। अब के के थियो तिनीहरूको हैसियतै थिएन नि, सकिसकेका थियो।
कलङ के अरे थानकोटको चौकीसम्म हान्न आइसकेको थियो माओवादी, तपाईँलाई थाहा छ नि?
अनि चौकी त हान्छ नि, लुकेर पछाडिबाट हान्न त अहिले पनि यहाँ आएर नि हान्छ नि। मैले के अरे दाङमा कार्यक्रम गरेँ, के अरे यो द्वन्द्व पीडितकै कार्यक्रममा जाँदाखेरि बाहिरबाट सकेन, बाहिरबाट भिड्न आउन सकेन, बाहिरबाट आएर यहाँ मलाई छोराले लाग्यो त्यो उसको नागरिक उसको कार्यक्रममा मैले भने शक्ति छौ भने भिड्न आऊ,
तपाईँ भिड्न सक्ने के ल्याएको छ र?
भिड्न आऊ भने।
तपाईँसित सेना थियो र?
मलाई किन सेना चाहियो? म सोच विचारमा त जायज कुरा त हिजोको दिनमा पनि के अरे हामीले केही गऱ्यौँ भने हामी चाहिँ ज्यानमारा पर्ने, माओवादीले चलाउने बित्तिकै हामी मर्ने, हाम्रो शाखा सन्तान सकिने भएर हो नि। नत्र यी नि यिनका हैसियत के थियो हिजो हामीले थाहा पाएन र। सबै स्कुलले भुरा लगाएर यहाँ ढुङ्गा बोकेर हिँड्या भरमा मान्छे तर्साएर यहाँ ल्याएका होइनन् र।
तपाईँको परिवारलाई केही जनधनको क्षति भयो
हिँडेछ भने तँलाई काट्छौँ मार्छौँ भन्ने यस्ता धम्की दिए। त्यस्तो कुरा आयो भनेपछि अनि त्यसपछि आऊ बरु काठमाडौँ छोडिदेऊ, त्यो सबै जे जे छ हुँदिनुहोस् भनेर हामीले छोडेर लाएर रातारात घर परिवार सबैलाई
बुवा आमालाई? 57 सालमा तपाईँ काठमाडौँ आउनुभयो विस्थापित भएर, त्यसपछि त 62-63सम्म त द्वन्द्वै चल्यो।
विस्थापित भएर। हजुर,
अनि 57 पछि कहिले फर्किनुभयो पहिलोपटक रामेछाप? फर्किन सक्ने अवस्था कहिले बन्यो?
फर्किन सक्ने अवस्था भन्दा नि हामी 20-25 जनाको उसले कहिलेकाहीँ जिल्ला काम पर्दा बेला बेलामा 58-59मा नि गयौँ, तर हामी हुलबलका साथ गयौँ, मोटर बाटै बाटो
ए जानुहुन्थ्यो बाटैबाट, मोटर बाटैबाट? आक्रमण भएन?
होइन। उनीहरूले हामीलाई चिन्दैन थियो, हामी उनीहरूलाई चिन्दैन थियो, त्यस कारणले आक्रमण गर्न भेट भयो हाम्रो। मेरै यहाँबाट जाने क्रममा चाहिँ के अरे यो देवीटार भन्ने ठाउँमा मात्रै गाडी पुग्थ्यो त्यति बेर। त्यो गाडीबाट मन्थली सदरमुकाम पुग्न चाहिँ हामीलाई झन्डै 3 घन्टा हिँड्नुपर्छ। 4:30 बजेतिर देवीटारमा झरेपछि अब कताबाट जाने त, पारीबाट जाउँ कि वारीबाट जाउँ, एउटा खिम्तीबाट जाने, एउटा हाम्रो गाउँबाट आउने बाटो छ, यतै वारीबाट जाउँ त के रहेछ भनेर आफ्नै गाउँको तल किनार किनार आयौँ। आइसकेपछि एकजना माओवादीकी नेता चाहिँ त्यो पुलमा बसेकी रहेछन्। उता पारिपट्टि उनको एउटा रखवालले एउटा यत्रो के पोको बोकेर ढुङ्गामाथि बसेको छ, अरू यता बसेका छन्।
के तपाईँहरूले कुरेर हो कि उनीहरू आफ्नै कामले
अनि उनीहरू आफ्नो गाउँ गाउँमा उनीहरूको आफ्नो गर्ने, हामीलाई कुर्या नि होइन, हामीलाई कुर्या होइन। हामी त्यहाँ पुग्यौँ। पुगेपछि त्यहाँनिर अरू हाम्रा विपक्षी खालका मान्छे गाउँमा त पक्ष छन्, विपक्षी छन् नि। विपक्ष भन्छन् चिया खाएर जानुहोस्, चिया खाएर जानुहोस्, कहाँबाट आउनु बस्नुहोस् भन्छन्, चिनेका छन्, गाउँले त चिन्छन् नि।
चिनिया छन् तपाईँलाई?
अनि आफ्नो पक्षका मान्छे चाहिँ अँध्यारो भएर कताबाट आयो भन्ने शब्द बोल्छन्, ए केटाहरूले चल। हरेक कुरा त विचार गर्न नसके अब अहिलेसम्म बाँचिँदैन थियो नि त। यिनीहरूका हातमा कालै लेखेको हो। यदि हामी मर्ने नै थियौँ भनेदेखि यहाँ काठमाडौँ आएर पनि हाम्रा धेरै साथी मारे नि त माओवादीले। तर हामी अध्यक्ष नै मारे, अर्को अध्यक्षको बुढै मारे, पछि भने मैना कार्कीको बुढो भनी यहाँ धेरैजना मारेका छन् नि।
माओवादी पीडित सङ्घको अध्यक्ष नै मारे त चिलवाललाई,
तर उनीहरूको जबसम्म मानो नपुगुन्जेल, हाम्रो निमित्त नआउन्जेल कसैका बाउको केही लाग्दैन भनेर अहिलेसम्म पनि मुन्डी दर्ताको कारण मेरो त्यही हो।
अनि त्यहाँ उनीहरूसँग जम्का भेट भयो माओवादी,
प्रश्न जम्का भेट भयो पुलको मुखा, ऊ एक्लै त्यो कर्लेस जस्तो के बोलेर बसेको थिएन।
अनि चिनेनन्?
हामीले पनि चिनेको यही हो, माओवादी हामीलाई निकाल्ने यताउति भन्ने थाहा पाए भए हाम्रा केटाहरू मसँग 25-30 जना थिए, टिपेर फ्याँकिदिन्थे। तर तिनीहरूले निकाले त हो त होइन, हामीले चिनेनौँ, नचिनेर त कुरो आयो नि।
ए तिनैले निकाले हो तपाईँलाई? तपाईँले चिन्नुभयो
चिनेको भए चाहिँ हामी पनि फ्याँकिदिन्थ्यौँ नि त। हामी त एउटा अन्तिम हिसाबमा गएको हो नि त, होइन। तर त्यहाँ चिनिएन त्यो कुरो उनीहरूले पछि हामी जब त्यो पारी उता तरेर केही आधी घन्टा उता गएपछि यिनै हुन् त तपाईँहरूले निकाले मान्छे भनेर त्यहाँ कुरा गरेछन्। ऊ पनि पुलबाट यता आइछन्, त्यहाँ बसेपछि ओहो ल भएन भनेर फेरि कर्लेसबाट फोन गरेर फेरि माथिबाट हाम्रो गाउँमा चाहिँ उनीहरूको टोली 20-25 जना सेना राखेर अनि उता हल्देबेसी भन्ने कुरोमा बोलाएछन्। अनि हल्देबेसी पुग्थ्यौँ हामी। हल्देबेसीमा पनि झप्पट भण्डारीले पछि माओवादीले मारे उसलाई, बसौँ भाइ आज यतै बसौँ, यहीँ खाना खाउँ भन्दै थियो।
त्यो अल्मलाउनलाई?
होइन, अल्मल्याउन पनि होइन, ऊ हाम्रो आफन्त निजी नजिकको मान्छे पनि हो। उसले उसको मेरो भावनाले चाहिँ म त्यो भन्छु, उसको भावनाले के हो थाहा छैन। ऊ पहिले माओवादीमा लाग्यो, त्यसपछि फेरि एमाले के गाउँ फर्क अभियान के लगाइदिएर के प्रतिष्कार समिति के भन्ने एउटा गठन गरेर मारे 5-7 जना पछि त्यहाँ, त्यो मध्येमा ती मरे। अनि त्यहाँबाट त्यो अलिक परतिर कटेर गयौँ, गइसक्न लागेपछि उनीहरू पछि झरेछन्। अब हिँड्ने गाउँको बाटो त 1.5-2 घन्टा आउनु पऱ्यो नि त, भन्ने बित्तिकै त उड्न त सकिँदैन। अनि त्यस्ता यस्ता कालबाट हामी जोगिएर आएका, त्यहाँबाट जोगिएर गयौँ। बल्ल बल्ल मन्थली पुग्ने बेला 8 बज्यो। 8 बजेपछि उता जान दिँदैन, यता बसे माओवादीको डर छ, सिमानाभन्दा कट्न पुलिस दिँदैन। अब के गर्ने? अब हो पनि पुलिसलाई पनि डर छ नि त, 40-45 जनाको हुल छ, राति 8 बजेपछि आएका, चिन्दैन नि त हामीलाई काठमाडौँ बस्या। अनि मैले भने हामी यो हो, तिम्रो सिडिओ साहबलाई फोन लाऊ, डिएसपीलाई फोन लाउँछु म, तिमी यहाँ बस भन्दा पनि त्यो खाएर कति बेर आएर हान्ने हुन् भनेर त्यो इन्चार्ज नै यस्तो भएर तल्लो छेउ र माथिल्लो छेउ भएर बसेको छ। मलाई त नकै रिस उठ्यो, होइन फ्याट्ट हान्यो भने त हामी त मर्छौँ नि। यता बल्ल बल्ल दुईवटा कालबाट बच्यो, तर त्यो कुरा त्यो दिन थाहा भएन, भोलिपल्ट थाहा भयो नि त। अनि भनिसकेपछि ओहो अब त भन भन, अनि त्यसोलाई फोन लाउनु पऱ्यो, ल्याऊ नम्बर भने मैले। भनेपछि अलिक परतिर फेरि 4 जना, अलिक परतिर 4 जना यसरी बस्दा छन् तिनीहरू बस्न नि, जुन त्यो वर उसमा। अनि हामीलाई बोलाएर भने ल ए उहाँ सरहरू रहेछन्, उहाँ पुर्याइदिउँ भन, एउटा त्यो चिनेको हल्ला रहेछ, उहाँ सरहरू हो भनेपछि तैँले मान्दैन, जिद्दी गर्छ, जाँड खाएको छ, त्यो एयरपोर्टको इन्चार्जलाई त्यहाँ जिम्मा दिएर रहेछ। अनि भोलिपल्ट भन यो चाहिँ कुरो गर्नु पऱ्यो, किनभने यस्तो खालको रुँगालु भयो भने त भोलि त त्यहाँ त समस्या आउँछ नि त। भनेपछि तपाईँहरूको नागरिकता परिचय पत्र के छ सबै दिनुहोस् अनि मात्रै छोड्छु भन्छ। ला झोले राख सबै के के छ कागजपत्र यहाँ भएको, ल सबै तेरो हो भन्यौँ, कागजपत्र दिउँ होइन, नागरिकता र उमाइ दिनुहोस् भनौँ। हामी बासु हामी थियौँ 40-50 जना थियौँ भनेर दिइसकेपछि त्यो कुरा गरेर अनि गयौँ। भोलिपल्ट अनि सिडिओ डिएसपीले यस्तो भयो अरे उहाँहरूलाई रोकेको कुरो भन्ने कुरो त उसलाई थाहा भयो। अनि बिहानै मिटिङ बोलाउनु भयो, आउनुहोस् भन्नुभयो, गएर चिया खान आउनुहोस् भन्नु, चिया खान गयौँ। यसो यसो भनेपछि के हो भने अरू कुरो सब ठिक छ डिएसपी साहब, सिडिओ साहब, तर यो कुरा चाहिँ गर्दाखेरि भोलि तपाईँहरूलाई नै खतरा हो, त्यहाँको रक्सी नखाइकन इन्चार्जलाई बस्न लाउनुहोस्, यो इन्चार्ज त्यहाँबाट सार्नुहोस्, उसको जागिर सागिरमा तलमाथि केही नगरिदिनुहोस्, किनभने उसको जान बच्चा छ भने उसले गलत, ऊ त कति बेर आएर मार्छन् भनेर खाने हो नि त, डरले खायो नि त।
भनेर भनेपछि ल ठिक छ ठिक भन्नु भने उसलाई कारागार सारेर त्यहाँ अर्को पठाएर उ गरिएछ।
भनेपछि यति पीडा भोगेर तपाईँ आफ्नै गृह जिल्ला जानुपर्ने अवस्था थियो। त्यही झोक आज माओवादीले फेर्या हो तपाईँले मुद्दा हालेर यो जनयुद्ध दिवसमा प्रचण्डले दिएको बिदाको मुद्दा तपाईँ यसकारण हाले हो।
त्यो झोक हालेकै त्यो त हाम्रो घाउ दुखेको घाउलाई चर्याएर कोट्याएर त्यो नुन खोर्सानी चर्ने काम गरेका कारणले हामीले यो मुद्दा हालेका हौँ।
तर
त्यो जनयुद्ध दिवसै थिएन, मान्छे हत्या गर्ने, काट्ने, कुट्ने, लखेट्ने दिन सुरुवाती दिन त त्यो त जनयुद्ध दिवस हुँदैन नि। मान्छेका कतिका छोरी चेलीलाई विधवा बनाएको छ, कतिको छोरीको के अरे आमाको काख रित्तो बनाएको छ। यस कारणले गर्दाखेरि त्यो कारणले हामीले मुद्दा हालेका हौँ।
अब अर्को पाटोबाट पनि त हेरौँ न, माओवादीको पक्षमा लागेर कैयौँ मान्छेले ज्यान गुमाएका छन् सुरक्षाकर्मीको तर्फबाट, माओवादी भएकै कारण कैयौँ नेताले पनि ज्यान गुमाएका छन्। सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालमा आज तपाईँ र मैले कुराकानी गरिराखेका छौँ। यो परिवर्तनको पछाडि काहीँ न काहीँ माओवादी जनयुद्धको पनि हात छ। 10 वर्षको युद्ध, 19 दिनको जनआन्दोलनपछि यो परिवर्तन आएको छ। त्यो लडाइँमा लडेर कैयौँ मान्छेले ज्यान गुमाएका छन् आजको परिवर्तन ल्याउनका लागि। माओवादीका अध्यक्ष प्रचण्ड प्रधानमन्त्री भएको बेला उनको पक्षमा लागेर लडेकाहरूका लागि यति गरेनन् भने प्रचण्डमाथि पनि त उनीहरूको परिवार त्यो समूह खन्नेला, अनि तिनीहरूको योगदान गर्नु पर्दैन प्रचण्डले?
तिनीहरूको योगदान जनयुद्ध दिवस दिएर हुन्छ। जनताका छोरा दुवै खाले, चाहे राज्यले मारे पनि हिजोको विद्रोहीले मारे पनि, आखिरी जनताका छोरा मारेका छन्। कुन चाहिँ नेता मारे त? प्रचण्डले कसलाई मारे र हिजोको राज्यले कुन चाहिँ हिजोको ठुलो माओवादी भनाउँदो आतङ्ककारीलाई मार्यो त? सर्वसाधारण मान्छेलाई मराउने काम भयो। अहिले तिनै सर्वसाधारणलाई अन्याय गर्ने काम भइराखेको छ। त्यो कुरा गलत हो भनेर हामी भन्छौँ।
त्यो बिदा दिँदा कहाँनिर अन्याय भयो?
बिदा दिँदा मात्रै होइन, जनयुद्ध दिवस थियो, त्यो चाहिँ एउटा उत्सव थियो भने मान्छे मार्न सुरुवात गरेको दिन नेपालको कानुन, नेपालको हाम्रो हावापानीले त्यसलाई चाहिँ उत्सव मान्न पाइँदैन भन्ने हाम्रो मान्यता हो।
तर मान्छे मार्न सुरु गरेको दिनकै जगमा आज यो परिवर्तन आछ भन्ने पनि त सम्झिनु पर्यो नि।
छैन, सर्वसाधारण जनता मारेर परिवर्तन आउँदैन, मान्छे मारेर परिवर्तन आएको हो। मान्छे मारेर जितेर आएका हुन् प्रचण्ड, आखिर हातेमालो गरेर यहाँ मिलाएर लिएर आएका हुन्, बाँडेर खान आएका हुन्। हिजो त हामी भन्छौँ, आज त हाम्रो शङ्का छ, किनभने हिजो गिरिजा प्रसाद र प्रचण्ड मिलेर यति मान्छे सकाउँ, हामीले भोलि राजनीति गर्दाखेरि हामीलाई थोरै जनसङ्ख्या हुन्छ, तपाईँ हामीलाई पिर पर्दैन भनेर यो मार्न लागेको थियो कि क्या भन्ने हामी त त्यो सङ्कोचमा छौँ। राज्यले पनि हिजो माओवादीको ट्याग लगाइदिएछ सर्वसाधारणलाई, विद्रोहीले पनि यो राज्यको ट्याग लगाइदिएर सर्वसाधारण मारेको छ। कुन चाहिँ नेता मारेका छन्, कुन ठुलो कर्मचारी मारेको छ, कुन कुन माथि चाहिँ त्यो भइरहेको छ र
भने प्रचण्ड र गिरिजाको मिलेमतोमा चाहिँ त्यो 10 वर्षको त्यो काला दिनहरू हामीले करहरू भोग्नु पर्यो भने तपाईँ त्यो निष्कर्षमा पुग्यो हो?
भोग्नु परेको एकदम हो,
त्यसपछि काङ्ग्रेसको झोला फालिदिनु भयो तपाईँले।
फ्याँकिदिएको।
अनि त्यो बेलामा जो जसले ज्यान गुमाए नि माओवादीको नाममा, राज्यबाट पनि त पीडित छन् नि, उनीहरूले चाहिँ के गरेर न्याय पाउँछन् त?
म दुवै खाले पीडितको नेतृत्व गरेर अहिले पनि म त्यो तिनीहरूले न्याय पाउनुपर्छ भनेर लागिरहेको हो।
तर तपाईँहरूले मुद्दा हालेर जनयुद्ध दिवस अदालतले खारेज त गरिदियो, बिदा पनि खारेज त गरिदियो, तर यो जनयुद्ध दिवस थियो, जनयुद्ध थियो फागुन 1 गतेदेखि भन्ने त्यो मेटाउन त तपाईँहरू सक्नुहुन्न नि, भएको त हो नि, त्यसको जगमा परिवर्तन आएको त हो नि। खैर त्यो प्रचण्डले मात्रै खाउन्, शेरबहादुरले मात्रै खाउन्, त्यो खाने कुरो एउटा छुट्टै छ, तर जग त त्यही हो नि,
जग पनि त्यस्तो छैन, मान्छे मारेर परिवर्तन आउँछ र सर्वसाधारण मारेर परिवर्तन आउँछ, यो गलत कुरा हो कि। हिजो 7 सालदेखि, हिजो जति बेरदेखि हिजो अन्याय भएको छ नि, द्वन्द्वका नाउँमा जनता मार्ने जुन काम भएको छ र तिनीहरूले अहिलेसम्म न्याय नपाएका कारणले हामी न्यायका लागि लडभिड गरेर बसिरहेको कारण त्यो हो। अहिलेका मात्रै होइन, हिजोदेखि अन्यायमा परेका जनताहरूले न्याय पाउनुपर्छ। भोलि हुने आन्दोलनले त्यस्ता सर्वसाधारण र जसलाई यो उसको विषयमा थाहै नभएको, जनयुद्ध नै हामीलाई थाहा थिएन, राज्यको कुरा पनि हामीलाई थाहा थिएन, तर जो सर्वसाधारण नेपाली नागरिक भएर मार्ने काट्ने हत्या गर्ने जुन ल्याए त्यो नीति खराब हो र त्यति बेर गरेको ज्याजतीलाई यिनीहरूले भोग्नुपर्छ, कानुनले यिनीहरूलाई सजाय दिनुपर्छ भनेर लागिराखेका हो र लाग्नु पनि पर्छ। भोलि फेरि यस्ता आन्दोलन भए, यस्ता ज्याजती नहुन्, भइहाले पनि सर्वसाधारणले अन्याय भोग्नु नपरोस् भन्नका खातिर मात्रै हो हाम्रो यो।
होइन?
अब हामी त यसै जाने उसै जाने, अब के छ त, म 17 थरी औषधि खाएर बस्छु, अब कति हो र बाँच्ने। तर केही न्यायका लागि गऱ्यौँ भने भोलि भावी सन्तानहरूले चाहिँ न्याय पाउन् भन्नका लागि मात्रै हो हाम्रो कुरा चाहिँ।
तपाईँले भनेको कुरामा मेरो विमति होइन। प्रचण्डले 64 सालको चुनावपछि प्रत्यक्षमा 120 जितेका थिए, झन्डै बहुमतै यो प्रत्यक्षमा थियो। त्यत्रो सिट जितेर आएका प्रचण्ड सबैभन्दा ठुलो पार्टी थिए। काङ्ग्रेस र एमाले जोड्दा पनि माओवादीलाई भेट्न सक्ने अवस्था थिएन। 64को कुरा गर्दैछु है म।
हजुर,
त्यति बेला पनि उनले गर्न नसकेको काम दोस्रो पटक पनि 70को चुनावमा पनि उनी अलि अहिलेको भन्दा ठुलै स्थितिमा थिए, ठुलै साइजमा थिए। 74मा आउँदा त एमालेसँग मिलेर झन्डै दुई तिहाई भएका थिए। त्यति बेला पनि गर्न नसकेको काम अहिले 32 सिट हुँदा चाहिँ किन गरे त प्रचण्डले?
त्यो चलाखी गरेर यिनीहरू दुईवटा शेरबहादुर र केपीलाई म कतिको दुईवटा काना समातेर उठ्न सक्छु कि रहन्छु भन्नका लागि जाँचेको हो। तर उनीहरूबाट पास थियो, उनीहरू बोल्दैनथे। तर जनताहरू बाठा भए, जनताहरूलाई परेको अन्याय, जनताहरूलाई परेको विचार जो खारिजी गर्नको लागि यो न्याय दिन के अरे चाहिन्छ, यो गलत कुरा हो भनेर जसले सच्चा कुरा पत्ता लगायो त्यसैका लागि हामीले यो गरेका हौँ।
अब तपाईँले भनिरहँदा नि शेरबहादुर देउबा आफै माओवादीबाट पीडित थिए, उनको गाडीमा माओवादीले बम पड्काएर एम्बुसमा पारेर झन्डै मारेको थियो। अब के थियो त्यो नाटक थियो कि के थियो त्यो पछि समयले पुष्टि गर्ला। उनी बाल बाल जोगिएको कुरा यहाँलाई पनि थाहा छ। प्रचण्डको टाउको 50 लाख मूल्य तोक्ने यिनै शेरबहादुर देउबा थिए। प्रचण्ड बाबुराम बादलहरूको टाउको 50 लाख रुपियाँ पाउँछौ, प्रचण्ड बाबुराम बादलको टाउको काटेर झोलामा लिएर आऊ भन्ने यिनै शेरबहादुर थिए। यी दुईटा मिले। केपी ओली र प्रचण्डकै कुरा गर्नुहुन्छ भने एउटाले अर्को, प्रचण्डले केपी ओलीलाई राँची लैजानुपर्छ समेत भने, केपी ओलीले के भन्न बाँकी राखे प्रचण्डलाई? रिसाएको बिरालो, काठमाडौँमा रिसाएको बिरालो रोल्पामा गएर खाँबो चिथोर्छ भनेर केपीले भन्थे। यस्तो आरोप प्रत्यारोप थियो। आज उनीहरूले जनयुद्ध दिवस त्यो स्वीकारे। केपी ओलीले त पछि सरकारबाट बाहिरपछि मात्रै विरोध गरिरहेको हुन् हिंसा दिवस भनेर। शेरबहादुर देउबा चुइक्क बोले छैनन्। मार्ने मर्ने टाउकाको मूल्य तोक्ने तोकी माग्ने एक ठाउँमा आइसके तपाईँहरूले किन खसखस पर्या हो भने क्या?
यिनीहरू दुवै थरले गलत गरे, त्यो गलत गर्नु हुँदैन, त्यो गलत गरे बापत यिनीहरूले सजाय भोग्नुपर्छ भन्नका लागि हाम्रो खसखसै होइन, हामीले त न्याय हो यो। किनभने हामीले यस्ता कुरा छोडिदिउँ भने अरू गलत गर्छन् यिनीहरूले भनेर भन्न खोज्या हो।
विस्तृत शान्ति सम्झौताले सबै कुरा क्लियर गरिसकेका छ। टिआरसी विचाराधीन छ संसदमा, टिआरसी विधेयक यो चाँडै अब संसदबाट पारित गर्छौँ भनिराखेका छन्। तीनवटा दल एक ठाउँमा आएका छन्। यो टिआरसीलाई हामी अब टुङ्गो लाउँछौँ भनेर तीनवटा दलले निर्णय गरे केही दिन अघि मात्रै। केही दिन अगाडि, केही समय अगाडि संयुक्त राष्ट्रसङ्घका महासचिव नेपाल भ्रमणमा आउनुभयो। उहाँहरूसँग भेटेर उनीहरूले भनिसकेका छन् अब हामी यो शान्ति प्रक्रियाका सम्पूर्ण काम टुङ्गो लाउँछौँ, तपाईँहरू धैर्यता गरिदिनुहोस् न।
हामीले धैर्यता किन गरेनौँ? यो शान्ति सम्झौता गरेको पनि 18 वर्ष पुगिसक्यो। यो धैर्यता हाम्रो गरेको होइन र हामीले धैर्यता गरेका हौँ। उनीहरूले त सकेसम्म राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति गुहारेर हामी कसरी आम माफी ल्याउन सक्छौँ, हामीले हिजो गरेको ज्याजती कसरी पन्छाउन सक्छौँ, हिजोको अपराध कसरी पखालिन्छ भनेर ढिलो गरेका हुन्। यदि टिआरसी बनाएर न्यायोचित ढङ्गले गर्ने हो भने यो मुद्दा दुई चार वर्ष यत्रो वर्षै लाग्दैन नि। सङ्क्रमणकालीन न्याय भनेको अवस्था के हो, कति बेर गर्ने हो, त्यो कुरो चेत हुनु पर्यो नेताहरूसँग। र हिजो गरेको ज्याजती अपराध, जघन्य अपराध जे गरेका छन् त्यसलाई चोख्याउनका लागि, चोखिनका लागि कहिले तीन दल भनेका छन्, कहिले के भनेका छन्, यिनीहरूका मिल्दैन। तीन दलमा सबै केपीले गरेको अपराध क्षमा दिनुपर्छ यसमा मिल्नलाई, यो अब विधेयक पास हुनलाई। सुन्नुहोस्, केपीले गरेको अपराध पास क्षमा दिने प्रचण्ड, प्रचण्डले गरेको अपराध क्षमा दिने केपी, शेरबहादुरको अपराध यिनीहरूले क्षमा गरेर यी सबै चोर चोर मिलेर चाहिँ यो गर्न लागेका हुन्, बदमासी गर्न लागेका हुन्।
विश्वास छैन तपाईँहरूलाई?
विश्वास छैन। यदि हामीले भने जस्तो विधेयक आएन, उनीहरूले त्यसरी त्यो विधेयक पनि पास गरे र यदि अन्तर्राष्ट्रले पनि भने त महासचिवले पनि पीडितको पक्षमा कानुनको, अन्तर्राष्ट्रिय कानुन सर्वोच्चको फैसला र यिनीहरूलाई पीडितलाई माझमा राखेर गर भन्नु पर्यो नि त।
तपाईँहरूले भने जस्तो विधेयक चाहिँ कस्तो हो?
हामीले भनेको हिजोको जघन्य अपराधीलाई कानुनी कटघरामा ल्याउने, भएको सम्पत्तिको क्षति दिने, परिपूरण दिने, जति सध्य मान्छेलाई अहिलेसम्म बेडमा बस्न 20, 30, 22, 25 वर्षसम्म अर्कोले संरक्षण गरिरहेका छन्, त्यसको सहयोग गर्ने, एउटा खाने बस्ने वातावरण मिलाउनु पर्यो, औषधि उपचार गर्नु परेन।
हामीले भने त्यो हो नि त।
अब पीडित को हो, पीडक को हो त? अब यहाँ प्रचण्डले आफू पीडित ठानिरहेछन्, शेरबहादुरले आफू पीडित ठानिरहेछन्। भोलि तपाईँले भनेको जस्तै खोज्दै जाने हो भने त दुवै जेल पर्ने सम्भावना देखिन्छ, एउटा राज्य पक्षबाट दमन गरेका, अर्को विद्रोही पक्षबाट दमन गरेका नेतृत्व। अब त्यसकारण आफैले आफैलाई कोहीले बाघको मुखमा लगेर हाल्छ? अब गर्नुहुन्छ के?
यदि उनीहरूले हालेनन् भने
आफै हालिदिनुपर्छ उनीहरू।
होइन, यदि उनीहरूले यो कानुन संशोधन गर्दाखेरि जनतालाई न्यायोचित ढङ्गले संशोधन भएन भने यिनीहरू दुईजना मात्रै होइन, कतिजना जानुपर्छ, कतिजना पर्छ। राज्यमा बसेर नचाहिँदो काम गर्न पाइन्छ, जनता मार्ने काम गर्न पाइन्छ।
त
हिजोको सरकारले पनि मारेको छ भने भोग्नुपर्छ। किन आदेश दिया त? आदेश कस्ता बेला कसलाई दिने? सर्वसाधारणलाई मार्ने आदेश दिने बनाएको सरकार हो। त्यस कारणले जसले जे जे गल्ती गरेका छन्, सानाले ठुलाले राजनीति आवरणको हिसाबमा आम माफी दिने कानुन यिनीहरूले ल्याउन पाउँदैनन्, त्यो ल्याउनु हुँदैन। र यदि न्यायोचित ढङ्गले कानुन आएन भने यिनलाई त यो देशमा बस्ने अधिकार पनि हुँदैन। यिनले त हिजो हामीलाई कसो गरेका थिए, त्यसको 9 खण्ड मास्तिरको अपराध जनताले यिनलाई च्यापी च्यापी मार्न बेर छैन। सहन पनि सीमाभित्र हुन्छ, सीमा नागिसकेका छ, धैर्यताको पनि बाँध टुटिसकेका छ। त्यस कारणले यिनीहरूले अब यिनीहरूको हारगुहार गर्ने ठाउँ पनि छैन। त्यस कारणले यिनीहरूले न्यायोचित ढङ्गले पीडितलाई न्यायोचित ढङ्ग हुने गरी, देशलाई थायी शान्ति हुने गरी गरेका गल्ती जति छन् उनीहरूले भन्न सक्नु पर्यो। ठिक छ, माफी दिन सक्ने चिज माफी दिने, सफाइ लिने चिजमा सफाइ लिएर राज्य चलाउनु भन्ने हाम्रो भनाइ।
यो तपाईँको कुरा भयो के? सत्तामा उनै छन्, गठबन्धन उनीहरूकै छ, केपी ओलीले पनि केही न केही भागबन्डा खोजिरहेको हुन्छन्। अब कसले कसलाई जेलमा हाल्ने के? प्रचण्डले देउबालाई हाल्ने, देउबाले प्रचण्डलाई हाल्ने, केपीले यिनीहरूलाई हाल्ने, यिनीहरूले केपीले, कसले कसलाई हाल्ने? यो द्वन्द्वमा हिजो जति बेला द्वन्द्व उत्कर्षमा थियो त्यसको नेतृत्व राज्य पक्षबाट शेरबहादुरले गरेका थिए।
जस
द्वन्द्व उत्कर्ष थियो दसैँ वर्ष द्वन्द्वको नेतृत्व प्रचण्डले गरेका छन्। यहाँ गजबको कुरा यहाँनिर छ क्या, कसले कसलाई हाल्ने?
आफूले गल्ती गरेपछि गल्ती गरेको छ भने मेरो गल्ती यति, तेरो गल्ती यति, हामी दुवै बसौँ भन्न सक्ने हैसियत कायम गर्नुपर्छ। यी दुवैजनाले गलत गरेनन् भने जनताले यिनलाई ठेगान लाउँछन्, पक्का हो।
यदि गरेनन् भने यो चेतावनी हो यहाँको।
चेतावनी मात्रै होइन, ठेगान लाउँछन्। यिनीहरू बालुवाटारभित्र हामी बसेका छौँ, हामीसँग सेना छन्, प्रहरी छन् भनेर जति ठुला कुरा गरे पनि यिनीहरूको अन्तिम अवस्था आइसकेको छ, यो ग्यारेन्टी हो।
अब तपाईँहरू चाहिँ विरोध मात्रै गर्ने हुनुभयो है, जे गरे पनि। कहिले प्रचण्ड र बाबुरामलाई मुद्दा हालेको छ खुर्र गएर अदालतमा, कहिले उनीहरूले गरेको निर्णयमा मुद्दा हालेको छ, कहिले लडाकुलाई पैसा बाँड्दै गर्दा मुद्दा हाल्ने मात्रै काम भयो है।
हामीले उनीहरूकै झैँ ज्यादती गर्न त मिलेन नि त, हामी त नियम कानुन मान्ने हुनाले हामीले त नियम कानुनलाई चाहिँ अहिलेसम्म उ गरिराखेका हो नि त।
प्रचण्ड र बाबुरामको मुद्दा कहाँ पुग्यो?
प्रचण्ड बाबुरामको मुद्दा अदालतमै छ,
उनीहरूको विरुद्ध मुद्दा हाल्ने त अदालतले फैसला त गरिदियो त, खै त कहाँ हाल्नुभयो, के गर्नु?
गरिराखेको छ त। अब सानातिना कहिले यता काना चिमट्या छ, कहिले यता निधारपट्टि चिमट्या छ, कहिले भुँडीमा चिमटिरहेको छ। यिनीहरूलाई कति बेर घाँटी समाउँछ त्यति बेर थाहा हुन्छ, त्यो पनि समय आउँछ,
आशा छ।
पक्का हो, गर्छ।
तर तपाईँ चाहिँ काङ्ग्रेस छोड्नुभयो, काङ्ग्रेसका नाममा त्यत्रो दुःख पाउनुभयो, रामेछापै छोडेर काठमाडौँमा बस्नुभयो, त्यत्रो 57 सालदेखि विस्थापित भएर बस्नुभयो, आज पनि भाडामै हुनुहुन्छ, घर फर्किन पाउनु भएको छैन। त्यत्रो चाहिँ तपाईँ अब साउ महाजनै रहेछ त्यो ठाउँको कुरा सुन्दै आउँदाखेरि, आज यो पीडामा हुनुहुन्छ। पार्टी काङ्ग्रेसको नाममा यत्रो दुःख पाउनुभयो, त्यो पार्टी छोडेर चाहिँ देशभक्त लोकतान्त्रिक पार्टीमा लाग्नुभएछ, किन?
काङ्ग्रेस काङ्ग्रेस जस्तै नभएपछि म त्यो काङ्ग्रेसमा किन बसिरहने? हैँसा हतौडामा भोट हालेनौ भने कारवाही गर्छु भन्ने शेरबहादुर, अनि हामी हैँसा हतौडामा भोट हाल्नलाई काङ्ग्रेस भएका हौँ? अनि शेरबहादुरले हामीलाई किन कारवाही गर्ने? हामी कारवाही गर्छौँ शेरबहादुरलाई। अब
कसरी गर्नुहुन्छ तपाईँहरू?
हामी पार्टी छोड्यौँ,
पार्टी छोडेर झन् कसरी
काङ्ग्रेसको हालत हामी भोलि देखाउँछौँ नि त। आजसम्म त हाम्रो समर्थन होला, नैतिक होला, ऊ होला, के होला, सारा होला। अब हेरौँ न काङ्ग्रेसले यही हालतले बसोस् त काङ्ग्रेस
फर्किने हो फेरि काङ्ग्रेस सुध्रियो भने?
किन जाने हामी? हामीलाई काङ्ग्रेस चाहिएन। अब काङ्ग्रेसको हालत हामी देखाइन्छौँ, एमालेको पनि हालत देखाइन्छौँ, माओवादीको त हालत देखिसकेका छ। अर्कासँग नटाँसियोस् न, हाम्रा साना बच्चाले मिठाई किन्देऊ मिठाई किन्देऊ भनेर फेरा समातेर हिँडेर गएको राजनीति होइन माओवादीको।
माओवादी के हुन् भन्ने जनताले चिनिसकेका छन्। हिजो डर त्रासले उसलाई दुई दिएको थिए, केही गर्यो भने गरी खाओस् काठमाडौँ, जनतालाई दुःख नदियोस् भन्न लगाइदिया हुन् नि। अनि यही होइन पारा, कहाँ सुन आउँछ, कहाँ नुन आउँछ, कहाँ भ्रष्टाचार गर्न पाइन्छ, कोसँग मिले के खान पाइन्छ भनेर भ्रष्टाचार गर्ने सर्वहारा वर्गको नेतृत्व लाज लाग्दैन? हिजो जङ्गलमा बोलेको भाषा अहिले पनि बालुवाटारमा बसेर म भनेर धम्किएको छ, हानिदिन्छु भनेको छ।
हानिदिन्छु हानिदिन्छु भन्नुहुन्छ नि उहाँले त।
ल आओस् हुती छ भने तिमी सुरक्षाकर्मी सुत्ता हामी सिङ्गल आउँछ। छ तागत, मुखले जे भने नि हुन्छ, छ दम्ब कुरा गरेर कसलाई खर्काएको? जेठो माओवादी, माइलो माओवादी, कान्छो माओवादी राखेका छन्, गाउँ लुटेका छन्, खाएका छन्, सकेका छन्, अझ पनि नाश गरिरहेका छन्, तैपनि हामीलाई धम्क्याउने। लो तिमीहरूको आतङ्ककारी गतिविधि हेरौँ त कति दिन चल्दो रहेछ बालुवाटार बसेर। खबरदार, म त प्रत्येक दिन त्यही भन्छु,
भने बालुवाटारमा बसेर आतङ्ककारी गतिविधि गरिरहेछन् प्रचण्ड।
गरिरहेका छन्।
काङ्ग्रेस र एमाले घाँस खाए त के गर्नुहुन्छ त?
यिनीहरूसँग नैतिकतै छैन त। नैतिक हो, नैतिकता हुनुपर्छ, गुण हुनुपर्छ।
आज हेर्नुहोस् त, बालकुमारीमा दिनदहाडै दुईजना नौजवानहरूले गोली खाएर ज्यान गुमाउनु परेको छ। विदेश जान्छु भन्दा
काम गर्न जान्छु भन्दाखेरि यिनलाई देऊ पनि भनेको छैन। यही हो शान्ति सुरक्षा। तिनीहरूसँग बन्दुक थियो, तिनीहरू लड्न आएका थिए अनि मारेको छ। अनि गृहमन्त्री त्यहाँ गलत चाहिँ भएको छ भन्छ। लाज लाग्नु पर्ने यस्ता गृहमन्त्रीलाई? शरम नभएपछि नाङ्गे हिँड्ने बापत हो यो। पागलपन उनीहरूको देखाएको छन् राज्यमा बसेर। अनेक आयोग गठन गरेका छन्
अनि जागिर गएको छ प्रहरीको प्रमुख, त्यहाँको सुरक्षा प्रमुखको, अनि सरकारी कर्मचारी कसको कसले दिनुपर्ने राजीनामा यहाँ के?
सुरक्षा प्रमुख। लाज लाग्नुपर्छ, राजीनामा दिनुपर्ने सरकार प्रमुख गृहमन्त्रीले दिनुपर्ने हो।
अनि त्यो पुलिसको जागिर खोसेर हुन्छ पुलिसको?
शान्ति सुरक्षा त्यो उसको जागिर खोसेर हुन्छ, उसको श्रीमतीको फरिया लाउने बाटो छैन।
किन यस्तो भयो देश आज? हेर्नुहोस् त, यो हालतमा किन गयो? अब तपाईँले देशभक्त लोकतान्त्रिक पार्टी रोज्नु भएको छ, त्यो पार्टीले चाहिँ ट्र्याकमा ल्याउन सक्छ देश? किन रोज्नु भयो त्यो पार्टी?
थायी शान्ति र उन्मुक्तिको लागि चाहिँ न्यायका लागि जो हाम्रो नेपाल सुहाउँदो हावापानी देश हिजोकोदेखि आजको सम्म भोलिकोलाई पनि समग्र कुरामा एकीकृत गर्न सक्ने पार्टी चाहिँ यो हुन्छ कि भनेर मैले त्यो पार्टी रोजेको हुँ।
के छ पार्टीको भावी योजना?
भावी योजना भने चाहिँ हामीले अब अहिले भन्ने
कसरी समाधान गर्न सक्ने तपाईँहरूसँग खुबी छ, ल्याकत के छ यो समस्या समाधान गर्न सक्ने त्यो पार्टीसँग?
यो समस्या समाधान भन्दा त यस्तो छ कि अब साँच्चीकै सचेर आएर सरसल्लाह र राय सुझावमा हो भने सबैजना अटौँ, यहाँ सबैजना बसौँ, सल्लाह गरौँ, यहाँ भएका शक्तिहरू एकीकृत भएर बसेर छलफल गरौँ, छलफल आउँ, छलफलको माध्यममा ल्याउन। यदि छलफल गरेर तपाईँ यी राजनीतिक दलका नेताहरू अहिले जो खाएर साँडा भएर मडारिएका नेताहरू छन्, यदि तिमीहरूको ज्ञान र चेत छ भने हामीसँग आऊ, सल्लाह गर, सामञ्जस्य गर, हुनुपर्ने के हो, भएन के गर्नुपर्ने के, सबैको राय सुझाव लिनु पर्यो नि।
सरकारले गरिरहेको छु भन्छ त, हेर्नु त, सङ्घीयता ल्यायो, गणतन्त्र ल्यायो, लोकतन्त्र ल्यायो, धर्मनिरपेक्षता ल्यायो, समावेशिता ल्यायो, बोल्न पाउने अधिकार ल्यायो।
सरकारले बोल्न पाउने अधिकार के ल्याएको छ भने एउटा सिङ्गल मान्छे टोपी लाएर दौरसुरो लाएर हिँड्यो भने पुलिसले लखट्दै हिँड्छ पछि लागेर
आज प्रचण्डले त सारा गरे भन्छ नि त। अनि
गरेका छन् त। यहाँभन्दा गर्न बाँकी के छ प्रचण्डले? हिजो जङ्गलमा जाँदा नि मान्छे मार्थे, आज सरकारमा आएर नि मान्छे मार्न लागिरहेका छन्। सुन लुट्ने काम लुटिरहेका छन्। हिजो ब्याङ्कबाट लुट्थ्यो, अहिले प्लेनबाट ल्याएर लुटेका छन्।
सडकमा मरेका बालबालिका अथवा ती नौजवानहरूलाई 10-10 लाख रुपियाँ क्षतिपूर्ति दिए, ती प्रहरी प्रमुख, त्यहाँको सुरक्षा प्रमुखलाई निलम्बन गरे। अब गर्ने के?
10 लाख दिएर मार्न पाइन्छ भने भोलि उसलाई के अरे त्यो नारायण काजी श्रेष्ठलाई 10 लाख दिएर मार्ने कोही जन्मियो भने मार्न पाउने कि नपाउने? हतियार छ भनेर 10 लाख दिएर जो सर्वसाधारणलाई अन्याय गरेर मार्न पाइन्छ, त्यो यो राज्य सत्ताको नीति।
मन्त्रीको गाडी खरानी भयो, मन्त्री त जोगाउनु पर्थ्यो होला नि त त्यहाँनिर।
मन्त्रीको गाडी खरानी भयो त मन्त्री किन जानु त भिडमा? जब त्यो मन्त्रीले त्यो भिड सञ्चालन गरेर तपाईँहरू यस्तो होइन, आक्रोशमा नआओस्, त्यसको समस्याको समाधान गर्न सक्छु भन्ने हैसियत र क्षमता नभए मन्त्री भिडमा जाने त
मन्त्रीलाई खरानी पार्दा भए के हुन्थ्यो? बर्बाद हुन्थेन?
ठिक गर्नुपर्छ, पार्नुपर्छ। मन्त्री होइन प्रधानमन्त्री आन्छन्, अब खरानी पार्छन्। यही खालले देश चल्यो भने
आवेगले
त्यो एउटा जनता, त्यो जनता र त्यो मन्त्रीमा के फरक छ त? यो भ्रष्टाचारी होला, ऊ सध्य होला, त्यति फरक होइन र। यो सरकार छ, बन्दुक छ, गोली छ, ऊ एउटा निहत्ता थियो, फरक त त्यति नै हो नि। उसलाई मार्नुहुन्थ्यो त? उसले गल्ती गर्यो, गाडी जलायो, आग लायो, कसैलाई हातपात गर्यो भने नेपालको कानुन छैन, समाएर राख्ने अधिकार छैन। सिधै सर्वसाधारणमाथि ज्यान मार्ने काम गर्नुहुन्छ।
दोषी को हो यसको?
यसको दोषी सरकार हो,
प्रचण्ड।
गृहमन्त्री नै हो, प्रधानमन्त्री पनि हो।
अनि यो सरकारलाई टिकाउने काङ्ग्रेसको दोष छैन यहाँ?
महादोष छ काङ्ग्रेस र एमालेको त ठुलो दोष छ। फेर समातेर आयो भनेर जता कहिले यता हाल्ने कहिले यता गर्ने गरेर यी दैचिउरे पाराले गर्दा यो राजनीति बिग्रेको छ नेपालमा।
अब निकास के त? समस्या मात्रै राखेर पनि त भएन नि। तपाईँ जस्तो अनुभवी, यत्रो अनुभव बटुल्नु भएको छ, उमेरले पनि परिपक्व भइसक्नु भएको छ, धेरै हन्डर ठक्कर खानु भएको छ, समस्याको समाधान त गर्नु पर्ला नि।
समस्याको समाधान भनेको सबभन्दा पहिले सच्चिनु पर्यो नेताहरू, राजनीति दलका नेताहरूले कति कति गल्ती गरेका छन्, यी गल्ती हामीले गऱ्यौँ, अब गर्दैनौँ, अब के गर्दा यो देश बन्छ भनेर सबैलाई समग्रमा एउटा ग्यादरिङ गरेर सहमति गरौँ त अनि हुन्छ नि।
तपाईँको पार्टीले पनि त संविधान परिमार्जनको कुरा गरिरहेछ त, त्यो सम्भव छ?
संविधान परिमार्जन नगरी त उपाय नै छैन। यदि परिमार्जन गरेर परिमार्जन सभा उनीहरूले हामीलाई ल्याएर त्यो गर्न सकेनन् भने त आन्दोलनै गर्न पर्यो भने भोलि को बढारिन्छन्, को पखालिन्छन्, को उठ्छन्, को बस्छन् त्यो थाहा हुँदैन। त्यस कारणले सबै अट्ने गरी यो देशमा धर्म, संस्कृति, यो देशको राजा सबै आउने गरी अट्ने गरी एउटा सहमति कायम गरेर बसौँ न। हिजो मिलेका थियौँ भने आज मिल्न हामीलाई के गाह्रो छ?
त्योभन्दा अर्को उपाय छैन।
अरू उपाय छ त?
होइन भने
सधैँ झगडा गरेर यही पारा गर्ने हो भने आज तागत तिमीहरूसँग छ, तिमीहरूको नारी आज दम छ, भोलि त्यो तागत अर्कासँग हुन्छ, त्यति बेर चाल पाउला।
हिसाब किताब त्यति बेला तपाईँ त्यत्तिकै बस्नु भएको छैन, हिसाब किताबसहित बस्नु गर्ने नै हो हिसाब किताब नखत।
हिसाब किताब त्यति बेर गरौँ न। त्यति हिसाब किताब सहित बसिया छ, गर्ने हो, पक्का हो, यो च्यालेन्ज नै हो राजा।
अरू केही छ अन्तिममा भन्नुपर्ने मैले सोध्न छुटाएको?
अब मेरो त्यस्तो
यो उमेरमा पनि बडो जोसका साथ, बडो उमङ्गका साथ बोल्नुभयो, पीडा पनि छ मनमा,
जोस र उमङ्ग, जोस उमङ्ग होइन, जति भोग्यौँ, जति बुझ्यौँ, जति सुन्यौँ, जति देख्यौँ अहिलेसम्म होइन। अब अघि भन्नुभयो यहाँले यो व्यवस्था ल्याउन त गणतन्त्रले प्रचण्डले बल गरेर ल्याएको हो नि भन्नुभयो नि होइन। प्रचण्डको बलमा आएको कि ती 17,000 मान्छे मर्नेको पनि त बल होला नि। अहिले कति घाइते छर्रा लाएर बसेका हिजोको उसका ती लडाकुहरू मरिरहेका छन् नि।
लडाकुहरू बेबारिसे मरिरहेछन्,
अनि तिनको बल कि प्रचण्डको बल? तिनले पहिले ल्याउनु पर्ने, तिनलाई केही न्याय दिनु पर्दैन। अघि 2 लाखका कुरा गर्नुभयो तपाईँले, मुद्दा हाल्नु भन्नुभयो, 2 लाख त्यसरी नदेऊ, यिनीहरूलाई नियमित हिसाबले सिस्टममा लैजाऊ भनेर भनेका छौँ। हामीले पैसा नदेऊ भनेकै छैनौँ। आज मन लाएर दयाले उसको प्रचण्डको सम्पत्ति 10 लाख दिउन हामीलाई मतलब छैन। राष्ट्रिय ढिकुटीको राष्ट्रिय सम्पत्ति दिन भनेको निर्णय गरेर कानुन सङ्गत हिसाबले देऊ भने हो। हामीले तिनलाई नदेऊ भनेकै छैन। तिनीहरूमाथि गरेको अन्याय विरुद्ध पनि हामी मुद्दा चलाएर तिमीले न्याय पाउनुपर्छ भनेर लागेका मान्छे हौँ र न्याय पाउँछन् पनि, आशा छ,
आशा छ त्यो सुनौलो दिन पक्कै आउँछ, तपाईँले पनि देख्न पाउनुहुन्छ।
पक्का आउँछ। हे गजबले, त्यो धेरै टाढै छैन।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक नमन।
धन्यवाद, नमस्कार, धन्यवाद।
हस् हस् हस्।